अबको खेल हुन गइरहेको छ खिदिमा भर्सेस ज्यामिरे ए बीच हुन गइरहेको छ। हामी हरियो जर्सीमा खिदिमालाई देख्न सक्छौँ भने निलो जर्सीमा हामी ज्यामिरेलाई देख्न सक्छौँ। खेलाडीहरू खेल मैदान प्रवेश गर्ने दौडमा रहनु भएको छ। अबको केही समयपछि खेल सुरु हुने नै छ। काउले युवा क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म सम्पूर्ण दर्शक श्रोताहरूलाई, दर्शक महानुभावहरू खेलको प्रत्यक्ष लाइभ हेरेर धेरै सहयोग गरिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अहिले जुम के कतिको छ कृपया जानकारी गराइदिनु होला दर्शक महानुभावहरू। यो खेलको मेन एम्पायरमा रोजन मगर रहनुभएको छ भने साइक एम्पायरमा प्रेम हमाल रहनुभएको छ। दर्शक महानुभावहरू, प्रेम हमाल
आदरणीय दर्शक महानुभावहरू, यति बेला हुन गइरहेको खेल ज्यामिरे युवा क्लब ए भर्सेस खिदिमा ढाँडे बीच हुन गइरहेको छ।
साइक एम्पायरमा हुनुहुन्छ भने मेन एम्पायरमा रोजन मगर रहनुभएको छ। जनविकास मञ्च खोटाङ खिदिमा ढाडेबाट रहनुभएको छ। जनविकास मञ्च खोटाङ संस्थाबाट सहभागी हुनुभएको हामीलाई जानकारी गराउनु भएको छ कोचले। र यो समयमा म खेलाडीहरूको नाम वाचन गर्न चाहन्छु। दर्शक महानुभावहरू, खेलाडीहरूको नाम वाचन गर्नु पर्दाखेरि जनविकास मञ्च खोटाङ खिदिमाबाट रहनुभएको छ Sirjana Tamang jersey number 3, Bipana Tamang jersey number 2, Sumila Tamang jersey number 7, Manita Rai jersey number 1, Parita Rai jersey number 5 र ममता तामाङ जर्सी नम्बर 6 मा रहनुभएको छ। हरियो जर्सीमा जनविकास मञ्च खोटाङ खिदिमा ढाडेलाई देख्न सक्छौँ भने ज्यामिरे एबाट रहनुभएको छ। निलो जर्सीमा ज्यामिरेबाट रहनुभएको छ Arpan Rai jersey number 1, Preeti Rai jersey number 6, Jamuna Rai jersey number 2, Sarita Rai jersey number 4, Rosika Rai jersey number 5, Jenisa Rai jersey number 3 र 8। उहाँहरूको यो नाम अक्षर बुझ्न गाह्रो छ हजुर, कृपया म क्यामेरामा देखाइदिन्छु, तपाईँहरूले आफै हेर्नुहोला खेलाडीहरूको नाम।
भलिबल प्रतियोगितामा यति बेला दोस्रो चरणको खेल महिलातर्फको गेम। यति बेला ज्यामिरे युवा क्लब ए टिमले चाहिँ 1 नम्बर प्लस गर्नुभएको छ।
कुन कुनको अहिले गेम सर्भ हुनुभएको छ। अहिले जनविकास मञ्च खोटाङ भर्सेस ज्यामिरे ए बीच भइरहेको छ भने पहिलो अङ्क प्राप्त गर्दै ज्यामिरेले खाता खोल्न सफल भइसकेको छ। निलो जर्सीमा हामी ज्यामिरे एलाई देख्न सक्छौँ भने खिदिमा ढाडे जनविकास मञ्च खोटाङलाई हामी हरियो जर्सीमा देख्न सक्छौँ। चान्स बल जनविकासको लागि, जनविकास प्रहार रिसिप्सनमा थिएनन् त्यहाँ जर्सी नम्बर 4
यति बेला नम्बर जनविकास मञ्च खोटाङ खिदिमा ढाँडेको 1, त्यसै गरी ज्यामिरे युवा क्लब ए को
सरिता राई, जर्सी नम्बर 2 जनविकास मञ्चको तर्फबाट सर्भिसमा विपना तामाङ सिठी यहाँ मेन एम्पायरको सङ्केत बिना नै त्यो सर्भिस थियो।
नम्बर पुनः पनि ढाँडे युवा क्लबलाई ढाँडेको 2 भने
एक चान्स प्राप्त गरेको छ यहाँ खिदिमा जनविकास मञ्चले। जनविकास मञ्चको तर्फबाट विपना तामाङको सर्भिस रिसिप्सन ज्यामिरे
नम्बर यति बेला जनविकास मञ्च खोटाङ खिदिमा ढाँडेको 2 भने ज्यामिरे युवा क्लबको 1।
जनविकास मञ्च तर्फबाट फेरि पनि पूर्ण अङ्क थप्दै जनविकास मञ्च खोटाङ, जनविकास मञ्च खोटाङ 3 रहेको छ भने ज्यामिरे ए अङ्क 1 रहेको छ। दर्शक महानुभावहरू,
क्लबको
धेरै दर्शकहरूको उपस्थिति छ अहिले भने निकै राम्रो हुटिङ आइरहेको छ। फेरि पनि पूर्ण लगातार आफ्नो टिमलाई अङ्क थप्दै जनविकास मञ्च खोटाङ, जनविकास मञ्च खोटाङ अङ्क 4 रहेको छ भने ज्यामिरे ए अङ्क 1 रहेको छ। ज्यामिरे भर्खर भर्खर खेल्दै गरेको खेलाडीहरू पनि हामी देख्न सक्छौँ। यो सानो उमेरमा यति ठुलो खेलमा सहभागी जनाइरहेका छन्। जर्सी नम्बर 5 रोसिका राई, अङ्क फेरि पनि पूर्ण यहाँ रहेको छ जनविकास मञ्चलाई। जनविकास मञ्च अङ्क 5 रहेको छ भने ज्यामिरे अङ्क ए।
थप्दै यति बेला नम्बर 5
र यो पहिलो टाइम आउट लिएको छ यहाँ
ए
ज्यामिरे एले। ज्यामिरे एले यो पहिलो टाइम आउट लिएको छ। दर्शक महानुभावहरू, महिलातर्फको दोस्रो खेल सञ्चालन भइरहेको छ। ज्यामिरे केही कोचले केही कोच दिइराख्नु भएको छ। कोचले त्यहाँ ज्यामिरेका खेलाडीहरूलाई केही कोच गरिराख्नु भएको छ, किनभने एक पोइन्टमा होल्ड गरिदिएर जनविकास मञ्चले लगातार सर्भिसबाट नै आफ्नो टिमलाई अङ्क थप्दै 4 पोइन्टको अग्रता लिइसकेको छ। यहाँ म पनि हेर्दैछु है सर भन्नुभएको छ नबिना घागा मगर। नबिना घागा मगरले पनि हेरिराख्नु भएको छ हाम्रो लाइभलाई, यतै कतै आसपासबाट हेरिराख्नु भएको छ। खेल मैदानमा खेल प्रवेश गर्न सहायक एम्पायर यहाँ प्रेम हमालको जानकारी प्राप्त भए अनुसार खेलाडीहरू खेल मैदान प्रवेश गरिसकेका छन्। पूर्ण फेरि पनि सर्भिसमा रहेका छन् विपना तामाङ। जनविकास मञ्चको तर्फबाट विपना तामाङको सर्भिस यो पल्ट पनि जालीमा रहेको छ विपना तामाङको।
पालो जनविकास ढाडेलाई यति बेला ज्यामिरे क्लबले 2 बनाउनु भएको छ भने
पूर्ण अङ्क रहेको छ यहाँ ज्यामिरे एलाई। ज्यामिरे ए अङ्क प्राप्त गर्दै अङ्क 2 रहेको छ भने खिदीमा ढाडे जनविकास मञ्च अङ्क 5 रहेको छ। रिसिप्सन सर्भिस जर्सी नम्बर 1 रिसिप्सनमा भने त्यो प्रहार थियो त्यहाँ जर्सी नम्बर 7 को, तर बल सिधै बाहिरिएको छ। सुमिला तामाङको त्यो प्रहार सिधै बाहिर नपुग्यो। अङ्क पूर्ण यहाँ ज्यामिरे एलाई। ज्यामिरे अङ्क 3 रहेको छ भने जनविकास मञ्च अङ्क 5 रहेको छ।
अहिले
जर्सी नम्बर 2 त्यहाँ सर्भिसमा थिए जमुना राई। जमुना राईको सर्भिस थियो। रिसिप्सन ज्यामिरेको तर्फबाट जर्सी नम्बर 1 अर्पण राईको लागि त्यो सेटअप फेरि पनि अर्पण राई पूर्ण अङ्क थप्दै यहाँ फेरि पनि
नम्बर यति बेला ज्यामिरे
ज्यामिरेलाई। ज्यामिरे अङ्क 4 रहेको छ भने खिदीमा जनविकास मञ्च अङ्क 5 रहेको छ।
क्लबको नम्बर 4 5
सर्भिस सिधै बाहिरिएको छ। अङ्क पूर्ण यहाँ रहेको छ जनविकास मञ्च खोटाङलाई।
ढाडेलाई यति बेला ढाडेको 6।
जनविकास मञ्च खोटाङ अङ्क 4 रहेको छ भने ज्यामिरे ए अङ्क 4, सरी जनविकास मञ्च खोटाङ 6 रहेको छ भने ज्यामिरे अङ्क 4 रहेको छ। बल सिधै बाहिर नपुगी त्यहाँ अङ्क पूर्ण ज्यामिरेलाई, सरी अङ्क त्यहाँ जनविकास मञ्च खोटाङलाई रहेको छ। जनविकास मञ्च खोटाङ अङ्क 7 रहेको छ भने ज्यामिरे अङ्क 4 रहेको छ। रिसिभमा ज्यामिरे यो प्रहार फेरि पनि जर्सी नम्बर 7 सेटअप बनाइदिएका छन् जर्सी नम्बर 5 को लागि परिता राई। रिसिप्सन सिर्जना सरी विपनाको रिसिप्सन थियो त्यहाँ, त्यो प्लेसिङ थियो सुमिलाको। बल सिधै बाहिर नपुगी अङ्क फेरि पनि पूर्ण यहाँ जनविकास मञ्च खोटाङलाई।
अङ्क
जनविकास मञ्च खोटाङ अङ्क 8 रहेको छ भने ज्यामिरे ए अङ्क 4 रहेको छ।
विकास ढाडेलाई ज्यामिरे युवा क्लब ए को त्योदेखि 4।
म पनि हेर्दैछु यो कुन ठाउँ होला भन्नुभएको छ जनक राणा मगर, दिप्रुङ छुइछुमा गाउँपालिका 7 टेम्मा काउले खोटाङबाट हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। महिलातर्फको यो दोस्रो खेल सञ्चालन भइरहेको छ। दर्शक महानुभावहरू, खिदीमा ढाडे जनविकास मञ्च खोटाङ भर्सेस ज्यामिरे ए बीच भइरहेको छ यो खेल। स्पाइक थियो त्यहाँ तर सिधै बाहिर नपुग्यो ज्यामिरेको। अङ्क पूर्ण यहाँ रहेको छ जनविकास मञ्च खोटाङलाई। जनविकास मञ्च खोटाङको तर्फबाट मनिता राई सर्भिसमा रहेका छन् र यो अर्को अवसर हुन सक्छ फेरि पनि। ल है मेरो साली अर्पणा बल गर्नु भन्दै हुनुहुन्छ सुजु कान्छा।
ज्यामिरे युवा क्लबलाई अङ्क प्लस भएको छ।
अङ्क ज्यामिरेलाई रहेको छ। ज्यामिरे अङ्क 5 रहेको छ भने जनविकास मञ्च खोटाङलाई अङ्क 10 रहेको छ। 5 पोइन्टको अग्रता लिइरहेको छ यहाँ जनविकास मञ्च खोटाङले।
सर्भिसमा रहेको छ ज्यामिरे ए। ज्यामिरे ए को तर्फबाट सर्भिस थियो तर सिधै जालीमा। अङ्क पूर्ण यहाँ रहेको छ जनविकास मञ्च खोटाङलाई। ज्यामिरेको सर्भिस पूर्ण जालीमा।
प्लस भएको छ खिदिमा ढाँडेको
अङ्क यहाँ रहेको छ जनविकास मञ्च खोटाङको तर्फबाट सर्भिसमा रहेका छन् सुमिला तामाङ।
ज्यामिरे युवा क्लबको
सुमिला तामाङको सर्भिस रहेको छ जनविकास मञ्च खोटाङको तर्फबाट। सुमिला तामाङ सर्भिसमा, सुमिलाको सर्भिस रिसिभमा ज्यामिरे। प्रीति राईको लागि त सेटअप थियो, फेरि पनि जनविकास मञ्च चान्स बल, तर यो प्रहार थियो जर्सी नम्बर 3 को सिर्जना तामाङ। बल सिधै आउट गर्न पुगे त्यहाँ सिर्जना तामाङ।
ज्यामिरे युवा क्लबलाई अङ्क 1 प्लस भएको छ 6 नम्बर।
खिदिमा जनविकास मञ्च खोटाङको तर्फबाट।
त्यसै गरी खिदिमा ढाँडेको 11।
ल है मेरो साली अर्पणालाई बल गर्नु पर्यो। धेरै दर्शकहरू जोडिराख्नु भएको छ, कमेन्ट गर्दै गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। ज्यामिरे रिसिप्सनमा प्रीति राईको प्रहार थियो त्यहाँ, बल कन्ट्रोल जर्सी नम्बर 7 कन्ट्रोल गर्ने जमर्को त गरिरहेका थिए।
नम्बर पुनः पनि प्लस। यति बेला ज्यामिरे युवा क्लबले 1 अङ्क थपेर 7 बनाउनु भएको छ भने खिदिमा ढाँडेको 11।
अलिक बल गर ज्यामिरे भन्दै हुनुहुन्छ, मैले थोरै जुम लिएको छु है। दर्शक श्रोताहरू के कस्तो छ कृपया जानकारी गराउनुहोला। सानो नानीको सर्भिस जर्सी नम्बर 5 थिए त्यहाँ रोसिका राई। रोसिका राई
बल फल्ट हुन पुग्यो। यति बेला पुनः पनि 1 नम्बर प्लस गरेर ढाँडे युवा क्लबले 12 बनाउन सफल हुनुभएको छ भने
नवप्रतिभा खेलाडी ज्यामिरेको तर्फबाट। अङ्क यहाँ पूर्ण जनविकास मञ्च खोटाङलाई रहेको छ। जनविकास मञ्च खोटाङको तर्फबाट परिता राईको सर्भिस, तर सर्भिस सिधै बाहिर पुग्यो त्यहाँ। सरी, त्यहाँ सिर्जना तामाङको सर्भिस थियो। मैले परिता राई वाचन गरेँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। 77 जनाले हेरिराख्नु भएको छ, सम्पूर्णले सक्दो सेयर गर्नुहोला।
यति बेला ज्यामिरे युवा क्लबलाई 1 अङ्क प्लस भएको छ 8 भने ढाँडे युवा क्लबको 12।
ज्यामिरेको तर्फबाट सर्भिसमा रहेका छन् जर्सी नम्बर 4 सरिताको सर्भिस। परिताको त प्लेसिङ थियो, चान्स बल प्राप्त गरेको छ यहाँ। रिसिप्सन ज्यामिरे जर्सी नम्बर 6 प्रीतिको त
बल पुनः बाहिर पुग्यो।
प्रहार थियो परिता राईको।
यति बेला नम्बर 1 प्लस थप्न सफल ज्यामिरे युवा क्लबको 9 भने ढाँडे युवा क्लबको 12।
जनविकास मञ्च खोटाङको तर्फबाट परिता राईको त स्पाइक थियो तर बल सिधै बाहिर पुगेको छ। अङ्क थप्दै त्यहाँ ज्यामिरे अङ्क 9 रहेको छ भने जनविकासको अङ्क 12 रहेको छ। सर्भिस सिधै बाहिरिएको छ। अङ्क पूर्ण जनविकास मञ्च खोटाङलाई। जनविकास मञ्च खोटाङ अङ्क 13 रहेको छ भने ज्यामिरे अङ्क 9 रहेको छ।
बल पुनः पनि बाहिरिन पुग्यो। यति बेला ढाँडे युवा क्लबको 13 भने ज्यामिरे युवा क्लबको
दर्शक महानुभावहरू, जर्सी नम्बर 6 त्यहाँ रहेका छन् ममता तामाङको सर्भिस रहेको छ जनविकास मञ्च खोटाङको तर्फबाट। ममता तामाङको service reception jersey number 1 Manita Rai त बल कटाउन चाहन्थे तर बल कन्ट्रोलमा लिन भने सकेनन्, जसको फाइदा लिँदै ज्यामिरेले अङ्क थप्न सफल।
ज्यामिरेले पुनः पनि 1 नम्बर प्लस गरेर 10 बनाउन सफल।
ज्यामिरे अङ्क 10 रहेको छ भने जनविकास मञ्च खोटाङ अङ्क 13। बल नियन्त्रणमा लिँदै जनविकास मञ्चको लागि अर्को अवसर, प्रहार थियो त्यहाँ, बल कन्ट्रोलमा लिँदै ती साना खेलाडी रोसिकाको निकै राम्रो डिफेन्सिङ थियो, फेरि पनि ज्यामिरेको निकै राम्रो डिफेन्सिङ। लुहै ज्यामिरे युवा क्लब बुनुहरू बल गर्नु पर्यो भन्दै हुनुहुन्छ। बल अङ्क फेरि पनि
यो अङ्क पुनः पनि खिदिमा ढाँडेको लागि खिदिमा ढाँडेको यति बेला नम्बर 14 भएको छ भने ज्यामिरे युवा क्लब एको 10
सावाको कतिखेर हो सर भन्नुभएको छ। सावाको खेल यो पछाडिको खेल आयोजक भर्सेस सावा कटहारे रहनेछ। दर्शक महानुभावहरू, टाइ सेट अनुसार सेड्युल अनुसार यो खेल सञ्चालन भयो भने 100 क्रस जोडिसक्नु भएको छ लाइभमा। यदि पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला।
यहाँ विफल भएको छ।
सर्भिस थियो त्यहाँ जनविकास मञ्चको तर्फबाट परिता सर्भिस कटाउन सकेनन्।
यो अङ्क ज्यामिरेलाई 11 नम्बर छ भने ढाँडे
सर्भिसमा रहेका छन् जेनिसा राई, ज्यामिरेको तर्फबाट जेनिसा राईको सर्भिस। त्यो प्रहार सुमिला तामाङको प्रहार, बल कन्ट्रोलमा लिँदै ज्यामिरे, चान्स बल सुमिलाको लागि फेरि यो अर्को सेटअप, बल कटाउन सकेनन् त्यहाँ सुमिला तामाङ, जसको फाइदा लिँदै आफ्नो टिमलाई अङ्क थप्न सफल भएको छ ज्यामिरे ए।
ज्यामिरेले पुनः पनि 1 अङ्क थपेर 12 बनाउनु भएको छ।
ज्यामिरे अङ्क 12 रहेको छ भने खिदिमा जनविकास मञ्च खोटाङ भने 14 रहेको छ।
खिदिमा ढाँडे युवा क्लबको 14।
कन्ट्रोलमा लिँदै बल, चान्स बल, अर्को अवसर, वाउ यो प्रहार जर्सी नम्बर 2 विपना तामाङको त्यो प्रहार आफ्नो टिमलाई अङ्क थप्न सफल भएको छ। जनविकास मञ्च खोटाङ आफ्नो टिमलाई अङ्क थप्दै त्यहाँ सर्भिसमा रहेका छन् जर्सी नम्बर 2 विपना। विपनाको सर्भिस सिधै जालीमा, विपनाले सर्भिस भने निकै जालीमा प्रहार गरिरहेका छन्।
भएको छ। यति बेला नम्बर
अङ्क पूर्ण ज्यामिरेलाई।
नम्बर अहिले
ज्यामिरे अङ्क 13 रहेको छ भने खिदीमा जनविकास मञ्च खोटाङ भने 15 रहेको छ। अझै पनि 2 पोइन्टको अग्रता लिइरहेको छ यहाँ जनविकास मञ्चले। यो चान्स बल प्राप्त गरेको छ। वाउ, टच गर्न पुगे त्यहाँ जनविकास मञ्चका खेलाडीहरू।
ज्यामिरे क्लबलाई
अङ्क रहेको छ ज्यामिरेलाई। ज्यामिरे अङ्क 14 रहेको छ भने खिदीमा अङ्क 15।
प्रदान भएको छ। यति बेला ज्यामिरे क्लब भने जनयुवा मञ्चको 16।
अझै पनि 1 पोइन्टको दूरी भने बढाइरहेको छ। बेस्ट अफ लक जनविकास मञ्चलाई भन्नुभएको छ शिशिर मोक्तान। जर्सी नम्बर 1 मनिता राईको सर्भिस थियो त्यहाँ। मनिता राई ज्यामिरेको तर्फबाट प्रहारमा छन् त्यहाँ।
यति बेला अङ्क ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 15 भने जनयुवा मञ्च खोटाङ खिदिमाको 16।
अर्पणा आफ्नो टिमलाई अङ्क थप्दै ज्यामिरे अङ्क 15 रहेको छ भने खिदीमा अङ्क 16 रहेको छ। 1 पोइन्टको अग्रता लिइरहेको छ अझै पनि खिदीमा जनविकास मञ्चले। जनविकास मञ्च सर्भिसमा रहेको छ ज्यामिरे ए। ज्यामिरे ए को सर्भिस कन्ट्रोलमा लिँदै चान्स बल प्रीतिको लागि त सेटअप थियो, बल खटाउन सकेनन्। अङ्क पूर्ण रहेको छ यहाँ जनविकास मञ्चलाई। बेस्ट अफ लक ज्यामिरे भन्दै हुनुहुन्छ हस्त मगर। रिसिप्सन प्रीतिको प्रहार थियो, बल सिधै बाहिरिएको छ।
नम्बर यति बेला
अङ्क पूर्ण यहाँ जनविकास मञ्च खोटाङलाई। जनविकास मञ्च अङ्क 18 रहेको छ भने ज्यामिरे अङ्क 15 रहेको छ।
जनविकास मञ्च खोटाङ खिदिमाको यति बेला 18 भएको छ भने ज्यामिरे युवा क्लब 15।
धेरै दर्शकहरू 135 जना जोडिराख्नु भएको छ। कृपया हाम्रो लाइभ भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शक महानुभावहरू।
पुनः पनि जनविकास मञ्च खोटाङ खिदिमालाई नम्बर प्लस यति बेला 19 भएको छ भने उता ज्यामिरे युवा क्लबको 15। लगातार अङ्क जोड्दै जनविकास मञ्च खोटाङ खिदिमाको यति बेला नम्बर
लगातार अङ्क जोड्दै खिदीमा जनविकास मञ्च। जनविकास मञ्च अङ्क 20 रहेको छ भने ज्यामिरे अङ्क 15 रहेको छ। टाइम आउट रहेको छ यहाँ ज्यामिरे ए को तर्फबाट। हाम्रो साइक एम्पायरमा हुनुहुन्छ प्रेम हमाल। प्रेम हमाल दाई घामले निकै अस्ताइरहेको छ दाईहरूलाई। हामी छाता ओढेर बसिरहेका छौँ लाइभमा भने दाईहरू घाममा त्यत्तिकै बसिराख्नु भएको छ। रोजन मगर दाई यो खेलको प्रमुख एम्पायरमा रहनुभएको छ। रोजन मगर दाई, पुरस्कार चाहिँ कति छ हजुर भन्नुभएको छ। महिलातर्फको पुरस्कारको जानकारी गराउनु पर्दा प्रथम पुरस्कार नगद रु 25,000 रहेको छ, साथमा ट्रफी, मेडल र प्रमाणपत्र पनि रहेको छ। दर्शक महानुभावहरू, जुमले के कतिको छ कृपया जानकारी गराउनुहोला।
सर्भिस गर्ने पालो जनविकास मञ्च खिदिमाको थियो।
जनविकास मञ्च, वाउ, रोसिका राई, यो सानो उमेरमा यो डिफेन्सिङ रोसिका राईको खेल निकै राम्रो प्रदर्शन छ दुवै टिमको। तर अलिकति प्रशंसा गर्न चाहे, नवप्रतिभा खेलाडी लाग्छ मलाई जहाँसम्म यो सानो उमेरमा लगभग बुनु
यति बेला ज्यामिरे युवा क्लब एलाई अङ्क 1 प्लस भएको छ। ज्यामिरे युवा क्लबको 16 हो भने जनविकास मञ्च खिदिमाको 20।
10-11, अन्दाजी 10-11 वर्षको उमेरमा छन् होला। निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन् रोसिका राई। यो उमेरमा यतिको खेल प्रदर्शन, यो डिफेन्सिङ निकै राम्रो छ रोसिकाको। ज्यामिरेका खेलाडी रोसिका ए ज्यामिरेबाट खेलिरहेका छन् खेल प्रदर्शन। अङ्क ज्यामिरेले थप्न सफल भएको छ।
पुनः पनि ज्यामिरे युवा क्लब एलाई अङ्क प्लस भएको छ।
ज्यामिरे अङ्क 17 रहेको छ भने जनविकास मञ्च अङ्क 20 रहेको छ।
ज्यामिरे युवा क्लबको 17 भने जनविकास मञ्च खिदिमाको 20।
अर्पणा चामलिङ राई राम्रोसँग खेल्नु पर्यो भन्दै हुनुहुन्छ ज्यामिरेको तर्फबाट। अङ्क पूर्ण थप्दै यहाँ जनविकास मञ्च खोटाङ।
यति बेला जनविकास मञ्च खिदिमालाई 1 पोइन्ट प्लस भएको छ।
जनविकास मञ्च खोटाङ अङ्क 21 रहेको छ भने ज्यामिरे ए अङ्क 17 रहेको छ।
जनविकास मञ्च खिदिमाको 21 हो भने यति बेला ज्यामिरे युवा क्लबको
कहाँ कहाँको सर भन्नुभएको छ यो खेल भने हामीले काउले युवा क्लब दिप्लुङ चुइचुमा गाउँपालिका 7 टेमा काउले खोटाङबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ भने यो खेल सञ्चालन खिदीमा ढाडे जनविकास मञ्च खोटाङ भर्सेस ज्यामिरे ए बीच भइरहेको छ यो खेल। चान्स बल ज्यामिरेको लागि यो चान्स बल अङ्क थप्ने यो सुनौलो अवसर हुन सक्छ। त्यहाँ प्रीतिको लागि सेटअप थियो, बल कन्ट्रोलमा लिँदै जनविकास मञ्च खोटाङ जर्सी नम्बर 5 चान्स बल प्राप्त गरेको छ ज्यामिरे एले। प्रीति राईको त प्रहार थियो तर सिधै छ जालीमा अङ्क जनविकास मञ्च खोटाङलाई।
नम्बर जनविकास मञ्च
जनविकास मञ्च अङ्क 22 रहेको छ भने ज्यामिरे अङ्क 17 रहेको छ।
जनविकास मञ्चको अहिले 22 हो भने ज्यामिरे क्लबको 17।
दर्शक महानुभावहरू, जर्सी नम्बर 3 सिर्जना तामाङको सर्भिस रहेको छ जनविकास मञ्चको तर्फबाट भने ज्यामिरेको तर्फबाट प्रीति राईको सेटअप थियो। प्रीति राईलाई फेरि पनि बल कटाउन सकेन। प्रीति राई पूर्ण अङ्क रहेको छ।
जनविकास मञ्चको नम्बर प्लस भएको छ यति बेला।
यहाँ जनविकास मञ्च 23 रहेको छ भने ज्यामिरे अङ्क 17 रहेको छ।
जनविकास मञ्चको अहिले नम्बर 23 हो भने ज्यामिरे क्लबको 17।
प्रीति राई सेटअप, त्यो अर्को अवसर हुन सक्छ ज्यामिरेलाई। जनविकास मञ्च तर्फबाट जर्सी नम्बर 5 को त प्रहार थियो, बल सिधै बाहिरिएको छ। परिता राई स्पाइकमा थिए।
यति बेला ज्यामिरे क्लबको अङ्क 1 प्लस भएको छ। ज्यामिरे क्लब 18 भने जनसेवा
अलि मिहिनेत गर्नु पर्यो खेलाडीले भन्दै हुनुहुन्छ। धेरै दर्शकहरूले लाइभ हेरिराख्नु भएको छ, 150 जना क्रस पुग्न लाग्नु भएको छ। सम्पूर्णले लाइभलाई सेयर गर्नु होला, 200 पुऱ्याउनु होला है, 200। यो डिफेन्सिङ आफ्नो बल कन्ट्रोलमा ल्याउने भन्ने प्रयास गरिरहेका थिए ज्यामिरेको तर्फबाट, तर बल कन्ट्रोलमा ल्याउन भने सकेनन्।
जनविकास मञ्चले पुनः पनि 1 अङ्क ल्याएर
मेरो बहिनी अर्पणा जितको कोसिस गर्नु भन्नुभएको छ, जित्ने कोसिस गर्नु।
24 बनाउनु भएको छ भने ज्यामिरे क्लब 1 को 18।
छिना गुरुङ वाउ भन्दै हुनुहुन्छ। सडानन्द नगरपालिका वार्ड नम्बर 4 काभ्रेबाट हाम्रो लाइभ हेरिराख्नु भएको छ छिना गुरुङ। 150 जना क्रस हुनुहुन्छ, कृपया 200 जनाको टार्गेट छ, 200 जना पुऱ्याउनु होला लाइभलाई सक्दो सेयर गरेर। ज्यामिरे युवा क्लबलाई शुभकामना भन्नुभएको छ जनविकास मञ्च खोटाङले।
पहिलो सेट जित हासिल गर्नुभएको छ भने ज्यामिरे 18मा।
पहिलो सेट भने आफ्नो हात पार्न सफल भइसकेको छ। अब भने कोच चेन्ज रहनेछ दर्शक महानुभावहरू। कोच जनविकास मञ्च खोटाङको तर्फबाट कोच निकै कोच गरिराख्नु भएको छ आफ्नो टिमलाई। दर्शकहरूको उपस्थिति भने अहिले हामी केही मात्रामा धेरै देख्न सक्छौँ लाइभमा। साथसाथै लाइभ साथसाथै हाम्रो दर्शकहरूको उपस्थिति खेल मैदानमा पनि हामी धेरै देख्न सक्छौँ। ज्यामिरेले अलिकति कन्ट्रोल गर्नु पर्यो हो भन्दै हुनुहुन्छ जनक राणा मगर। दर्शक महानुभावहरू, यो जानकारी गराउनु होला कहाँबाट हेरिराख्नु भएको छ अहिले लाइभ, अडियो भिडियो क्वालिटी के कस्तो आइरहेको छ यो पनि जानकारी गराउनु होला। नाति गेम खेल्नु टिम ज्यामिरे युवा क्लब भन्नुभएको छ। वाउ दिदी ग्रेट
आदरणीय दर्शक महानुभावहरू, आदरणीय खेलाडी महानुभावहरू, यो पछिको गेम भनेको रिभु 8 भर्सेस आयोजक ए हुन गइरहेको छ।
जनविकास मञ्च भन्नुभएको छ।
तसर्थ खेलाडी महिला टिमहरू रेडी तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र यो पछाडिको खेलको जानकारी गराएँ मैले। रिबु 8 भर्सेस आयोजक बीच हुनेछ यो पछाडिको खेल, रिबु 8 भर्सेस आयोजक। कहाँको ज्यामिरे हो सर भन्नुभएको छ, यो चाहिँ मैले ठ्याक्कै जानकारी गराउन सकिनँ। ज्यामिरे यहीँ खोटाङकै रहेको छ पक्कै पनि। ज्यामिरे दुईटा रहेको छ, ज्यामिरे युवा क्लब ए भर्सेस ज्यामिरे क्लब, ज्यामिरे युवा क्लब अङ्क सरी ज्यामिरे युवा क्लब बी रहेको छ। अहिले खेल सञ्चालन गरिरहेको छ एले। कतरबाट हेरिरहेको छु भन्नुभएको छ धेरै दर्शक श्रोताहरूले। ज्यामिरे युवा क्लब अलिक राम्रो खेल्नु है भन्नुभएको छ। ज्यामिरेको दुईटा टिम सहभागी रहेको छ, ज्यामिरे युवा क्लब ए भर्सेस सरी ज्यामिरे युवा क्लब ए र ज्यामिरे युवा क्लब बी रहेको छ। यो पछाडि रिबु 8 भर्सेस आयोजक बीच हुनेछ खेल। दर्शक महानुभावहरू लाइभ हेर्दै गर्नुहोला। सहायक एम्पायर प्रेम हमालको जानकारी अनुसार यो दोस्रो सेटको लागि खेलाडीहरू खेल मैदान प्रवेश गरिसकेका छन्। दर्शक महानुभावहरू, खेलाडीहरूलाई खेल मैदान प्रवेश गर्न हुनका लागि जानकारी प्राप्त भइसकेको छ। पवन फाइनल कहिले हुन्छ भन्नुभएको छ। फाइनल पर्सि 26 गते रहेको छ दर्शक महानुभावहरू।
साहुले युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा महिलातर्फको यति बेलाको खेल दोस्रो चरणको खेल सञ्चालन भइरहेको छ।
पेममा ज्यामिरे हो होइन र भन्नुभएको छ। पक्कै पनि हुन सक्छ।
ज्यामिरे नै हुन सक्छ। चन्द्र चामलिङ यो कुन ठाउँको खेल खेलिरहेको हो भन्नुभएको छ। यो हामी निलो जर्सीमा ज्यामिरेलाई देख्न सक्छौँ भने दर्शक महानुभावहरू हामी खिदीमा जनविकास मञ्चलाई
यति बेला एक अङ्क ल्याउन सफल जनविकास मञ्चको 1 भने ज्यामिरे युवा क्लबको 0।
हरियोमा देख्न सक्छौँ। पहिलो सेट आफ्नो हात पार्न सफल भइसकेको छ जनविकास मञ्च भने ज्यामिरे खेल सञ्चालनमा दोस्रो सेटको खेल सञ्चालनमा रहेको छ।
जनविकास मञ्चले पुनः पनि एक अङ्क थपेर 2 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लब 0।
आए म पनि लाइभ हेर्नलाई भन्नुभएको छ गोविन मिरिङचिम मगर। सर्भिस जनविकास मञ्चको तर्फबाट लगातार 2 पोइन्ट प्राप्त गरिसकेको छ खिदिमाले। जनविकास मञ्च रिसिप्सन जर्सी नम्बर 7 को लागि त्यो सेटअप सुमिलाको त्यो प्रहार थियो। लगातार सर्भिसमा रहेका छन् त्यहाँ विपना तामाङ,
जनविकास मञ्चले एक नम्बर प्लस गरेर 3 बनाउनु भएको छ भने यति बेला ज्यामिरे युवा क्लबको 0।
आशा तामाङ म पनि हेर्दैछु भन्नुभएको छ। ज्यामिरे अङ्क 0मै रहेको छ। बल कन्ट्रोल गर्दै ज्यामिरे यो अङ्क थप्ने जमर्को त निकै गरिरहेको छ, फेरि पनि बल कट्न सकेन। अङ्क जनविकास मञ्च खोटाङलाई, जनविकास मञ्च खोटाङ अङ्क 4 रहेको छ भने ज्यामिरे ए अङ्क 0 रहेको छ।
जनविकास मञ्चले लगातार रूपमा अङ्क थप्दै यति बेला जनविकास मञ्चको 4 अङ्क भने ज्यामिरे युवा क्लबको 0।
ल म पनि छिरिसकेको छु गेम हेर्नका लागि भन्नुभएको छ कमल बस्नेत।
अङ्क प्लस गर्दै जनविकास मञ्च 5, ज्यामिरे युवा क्लब 0।
बोइजको आज हुन्छ कि नै भन्नुभएको छ। के पुरुषतर्फको खेल आज सञ्चालन हुने छैन, आज महिला सबै खेल महिलाको सञ्चालन हुनेछ।
जनविकास मञ्चले एक अङ्क थपेर 6 बनाउनु भएको ज्यामिरे युवा क्लब 0।
दर्शक महानुभावहरू अङ्क पूर्ण जनविकास मञ्च खोटाङलाई पनि टाइम आउट रहेको छ। यहाँ ज्यामिरेको तर्फबाट टाइम आउट। खिदीमा ढाडे कडा छ भन्नुभएको छ, पक्कै पनि खेल निकै राम्रो सञ्चालन गरिरहेको छ खिदीमा ढाडे जनविकास मञ्च खोटाङले। म पनि हेरिरहेको छु मलेसियाबाट भन्नुहुन्छ मनोज थापा। धेरै दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई देशको विभिन्न ठाउँहरूबाट, देश तथा विदेशको। दामी छ ढाँटे भन्दै हुनुहुन्छ। अडियो भिडियो क्वालिटी के कस्तो छ कृपया एकपल्ट जानकारी गराउनु होला दर्शक महानुभावहरू। जुम मैले के कतिको छ, मैले थोरै जुम आउट गरेर फेरि जुम इन गरेको छु, अहिले के कस्तो छ।
लगातार रूपमा जनविकास मञ्चले अङ्क थप गर्दै यति बेला जनविकास मञ्चको 7 हो भने ज्यामिरे युवा क्लब 1 हो 0।
सजन मगर भाइ सर्भिसमै तपाईँको कमेन्ट पढ्दै थिएँ, यहाँ धेरै दर्शकहरूको कमेन्ट आयो, त्यो भएर कमेन्ट स्कोर भएर गयो, त्यसको लागि म सरी भन्न चाहेँ। विपना तामाङ लगातार सर्भिसमा छन् त्यहाँ। जनविकास मञ्चलाई अर्को अवसर हुन सक्छ। त्यो प्रहार सुमिलाको थियो, प्रहार सुमिला, फेरि पनि अर्को प्रहार जर्सी नम्बर 1 मनिता राई आफ्नो टिमलाई अङ्क थप्दै।
पक्कै पनि फेरि जनविकास मञ्चले एक नम्बर प्लस गरेर 8 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लब ए
भिडियो अति राम्रो छ भन्नुभएछ एकल यात्री सुशील मगर, त्यसको लागि धेरै धेरै धन्यवाद जानकारीको लागि सम्पूर्ण दर्शक श्रोताहरूलाई। यो डिसिजन मनिता राईको गलत साबित हुन पुगेको छ।
ज्यामिरे युवा क्लब एले खाता खोल्न सफल भने जनविकास
बल कन्ट्रोलमा लिन भने सकेन, जसको फाइदा लिँदै ज्यामिरे खाता खोल्दै अङ्क 1 रहेको छ भने जनविकास मञ्च अङ्क 8 रहेको छ। बल कन्ट्रोलमा लिँदै जनविकास मञ्च। गोपीको टिम छ कि छैन भन्नुभएको छ। गोपीको टिम योभन्दा अगाडिको खेल रहेको थियो। गोपीले हलहले युवा क्लबलाई सोझो सेटमा पराजित हुँदै खेलको अगाडिको यात्रा रचिसकेको छ। बहुत राम्रो क्लियरिटी सफा देखिएको छ।
मञ्चलाई एक नम्बर प्लस भएको छ। जनविकास मञ्चको 9 हो भने ज्यामिरेको 1।
खेलाडीहरूलाई हौसला होस्, जित हार भनेको सुनिश्चित छ खेलमा, जित हार भइ नै हाल्छ। राम्रोसँग खेल्नुहोस्, बहिनीहरूलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ चन्द्र चामलिङ।
सर्भिस फल्ट हुन पुग्यो त्यहाँ। यति बेला अङ्क ज्यामिरे युवा क्लब एलाई ज्यामिरे युवा क्लबको 2 अङ्क छ भने यति बेला जनविकास मञ्चको 9।
चन्द्र चामलिङ कहाँबाट हेरिराख्नु भएको छ यो पनि जानकारी गराउनुहोला। सम्पूर्ण दर्शक श्रोताहरूले कहाँबाट हेरिराख्नु भएको छ यो पनि जानकारी गराउनुहोला। यो पछि रिबु 8 भर्सेस आयोजक ए बीच हुनेछ यो पछाडिको खेल। दर्शक महानुभावहरू, यो प्रहार
बल यति बेला ज्यामिरे युवा क्लबको कोर्टभित्र।
यो प्रहार जर्सी नम्बर 7 को थियो सुमिला तामाङ।
यति बेला जनविकास मञ्चले एक अङ्क प्लस गर्न सफल हुनुभएको छ।
खिदिमा जनविकास मञ्च खोटाङको तर्फबाट
जनविकास मञ्चको 10 हो भने ज्यामिरे युवा क्लबको 2।
सुमिलाको सर्भिस जनविकास मञ्चको तर्फबाट पूर्ण अङ्क थप्दै जनविकास मञ्च। लाइभ गर्नुहुने सरलाई धेरै धेरै धन्यवाद छ।
अङ्क पुनः जनविकास मञ्चलाई, जनविकास मञ्चको 11 हो भने ज्यामिरे युवा क्लबको 2।
सर, हामी यति टाढाबाट सरी तपाईँको कमेन्ट पढ्दै थिएँ, स्कोर भयो, यति टाढाबाट पनि हेर्दैछौँ भन्नुभएको छ मनोज थापा, यसको लागि धेरै धेरै धन्यवाद। भिडियो अडियो भिडियो सबै राम्रो छ, म मोरङदेखि हेर्दैछु भन्नुभएको छ। पक्कै पनि दर्शकहरूको निकै राम्रो साथ सहयोग सपोर्ट पाएको छु मैले लाइभमा भने आयोजक टिमबाट खेल मैदानमा पनि निकै राम्रो यो माया मोह पाएको छु दर्शक महानुभावहरू।
जनविकास मञ्चको अङ्क प्लस भएको छ अहिले। जनविकास मञ्चको नम्बर अहिले 12 हो भने ज्यामिरे युवा क्लबको 2।
निकै राम्रो यो खेल सञ्चालन गरिरहेको छ जनविकास मञ्चले।
लगातार रूपमा जनविकास मञ्चले अङ्क प्लस गर्दै जनविकास मञ्चको 13 हो भने ज्यामिरे युवा क्लबको 2।
जनविकास मञ्चले लगातार अङ्क लग्दै जनविकास मञ्च अङ्क 13 रहेको छ भने ज्यामिरे ए अङ्क मात्र 2 मा होल्ड भइरहेको छ। निकै राम्रो अब भने निकै राम्रो खेल सञ्चालन गर्दै कमब्याक हुनुपर्ने देखिन्छ। हामी यहाँ ज्यामिरे ए नभए स्वत यो खेलको अर्को दोस्रो सेट पनि आफ्नो हात पारेमा खिदिमा ढाडे जनविकास मञ्च खोटाङले दुवै सेट आफ्नो हात पार्नेछ।
जनविकास मञ्चले पुनः पनि एक अङ्क थपेर 14 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लब 2।
म चन्द्र चामलिङ राई, पेसाले फोटोग्राफी
लगातार लगातार रूपमा जनविकास मञ्चले अङ्क प्लस गर्दै अहिले 15 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लब 2।
वसुन्धरा, सरी फोटोग्राफी वसुन्धरा, धापासी काठमाडौँबाट, पक्कै पनि काठमाडौँबाट हेरिराख्नु भएको छ चन्द्र चामलिङ। पक्कै पनि तपाईँको यो मायाको लागि धेरै धेरै धन्यवाद चन्द्र सर। बब्बाल छ लाइभ भन्नुभएको छ। गेम नतातिए पनि घामले आज मुख तातेको रहेछ, बल्ल अब चाहिँ दसैँ तिहार आए जस्तो भयो भन्ने हुन्छ।
नम्बर जनविकास मञ्चलाई, जनविकास मञ्चको 16 हो भने ज्यामिरे युवा क्लबको 2।
पक्कै पनि यसपालको दसैँ तिहार अलिकति केही खल्लो नै भयो, लगातार पानीले गर्दाखेरि, वर्षाले गर्दाखेरि पनि हामी पनि भोजपुरबाट अलिकति त्यो बाढी पहिरोलाई पार गर्दै यहाँसम्म आउन सफल भयो। बाटोमा कम्मर कम्मर डुब्ने पानीहरू थियो, खोला रोडमा खोला थियो, अलिकति
नम्बर पुनः पनि जनविकास मञ्चलाई, जनविकास मञ्चमा यति बेला नम्बर 17 हो भने ज्यामिरे युवा क्लबको 2।
त्यो पानी झरीमा पनि हामी त्यो लगातार पानीको वर्षामा पनि आएर उपस्थित भएर तपाईँहरूलाई यो खेलको प्रत्यक्ष लाइभ प्रसारण दिने जमर्को गऱ्यौँ। यसको लागि आयोजक टिमलाई पनि निमन्त्रणाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। वाउ, यो प्रहार जर्सी नम्बर 5 को परिता, जनविकास मञ्च परिता राई आफ्नो टिमलाई अङ्क थप्दै जनविकास मञ्च अङ्क 18 रहेको छ भने 2मै होल्ड भएको छ ज्यामिरे ए।
जनविकास मञ्चले एक अङ्क थपेर 18 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लबको 2।
जनविकास मञ्चले निकै राम्रो पोइन्ट लिड गरिरहेको छ, 2मै होल्ड गरेर, 2 पोइन्टमै होल्ड गरेर लगातार पोइन्ट बढाइरहेको छ। यो पल्ट पनि अङ्क पुनः ज्यामिरेलाई रहेको छ।
नम्बर यति बेला ज्यामिरे युवा क्लब टिमलाई, ज्यामिरे युवा क्लबको 3 हो भने जनविकास मञ्चको 18।
म पनि सिक्तेलबाट हेर्दैछु है सरजी भन्नुभएको छ विजय साम्पाङ राई। पक्कै पनि भोजपुरको दिङ्लाबाट, दिङ्ला षडानन्द नगरपालिका 3 सिक्तेल टारबाट विजय साम्पाङ राईले पनि हामीलाई हेरिराख्नु भएको छ लाइभ। विभिन्न देश तथा विदेशको कुना कप्छाराबाट हाम्रो लाइभलाई हेरिराख्नु भएको छ। अङ्क पुनः यहाँ जनविकास मञ्च खोटाङलाई रहेको छ।
नम्बर यति बेला जनविकास मञ्चलाई, जनविकास मञ्चको 19 हो भने ज्यामिरे युवा क्लबको 3।
जनविकास मञ्च अङ्क 19 रहेको छ भने ज्यामिरे अङ्क 3 रहेको छ। ज्यामिरे भल्ला तल 3 पोइन्ट प्राप्त गर्दैछ ज्यामिरेले। यो सोचेको भन्दा पनि अलिकति असहज खेल खेलिरहेको छ ज्यामिरेले। यो प्रहार जर्सी नम्बर 6 को थियो, त्यहाँ ममता तामाङ बल कट्न भने सकेन।
नम्बर ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 4 हो भने जनविकास मञ्चको 19।
म पनि हेर्दैछु है कतारदेखि हजुर भन्नुभएको छ भुजेल। तपाईँको मैले अगाडिको मात्रै नाम पढ्न सकेँ, कृपया धेरै दर्शकहरूको कमेन्ट आइरहेको छ, त्यो भएको कारणले। युबाट हेर्दै हुनुहुन्छ निशानले पनि यो गेम लाइभ खोटाङ साकेला गाउँपालिका हो सर भन्नुभएको छ।
बल अहिले बाहिरी पुग्यो। यति बेला अङ्क ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 5 हो भने जनविकास मञ्चको 19।
होइन, यो दिप्रुङ चुइचुमा गाउँपालिका साटेममा काउले खोटाङको लाइभ हो। काउले युवा क्लबले आयोजना गरेको यो खेलको प्रत्यक्ष लाइभ प्रसारणमा छौँ हामी। यो चान्स बल ज्यामिरेको लागि, ज्यामिरे जनविकास मञ्चको लागि यो सेटअप जनविकास मञ्चको तर्फबाट लगातार बल आउट गर्दैछन् परिता राई।
यति बेला बाहिरी पुगेको छ। नम्बर ज्यामिरे युवा क्लबलाई एक अङ्क प्लस भएको छ, 6 नम्बर हो भने जनविकास मञ्चको 19।
ज्यामिरे अङ्क 6 रहेको छ भने खिदिमा ढाडे जनविकास मञ्च खोटाङको अङ्क 19 रहेको छ। 62 जना, 162 जना जोडिराख्नु भएको छ। सम्पूर्णले यदि पेजमा नयाँ हुनुहुन्छ भने पेजलाई लाइक, कमेन्ट, सेयर र फलो गर्न नभुल्नु होला।
पुनः नम्बर ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 7, जनविकास मञ्चको 19।
आहा, दिश्या मैले आज हाम्रो दिदीलाई देखिरहेको छुइनँ, हाम्रो यहाँ माइकिङको दिदी, किन उपस्थिति मैले अलिकति देखिरहेको छुइनँ तपाईँलाई, कता हुनुहुन्छ? कृपया यो पछाडिको खेलाडीहरूको नाम लिस्ट उपलब्ध गराउँदै गर्नुहोला। दिप्रुङ चुइसुमा गाउँपालिका साट्टेमा काउले खोटाङमा भइरहेको छ यो खेल।
नम्बर यति बेला ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको यति बेला नम्बर 8 हो भने जनविकास मञ्चको 19।
म कमल बस्नेत, मेरो घर हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 4 बडहरे हो। म हाल सिन्धुली मूलकोटबाट छु।
नम्बर जनविकास मञ्चले 1 अङ्क थपेर 20 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लबको 8।
पेसाले होटल व्यवसायी हुँ। मेरो होटल मकालुकोट सिन्धुलीमा छ भन्नुभएको छ। कमलले पनि हेरिराख्नु भएको छ। कमल सरलाई पनि धेरै धेरै धन्यवाद। फाइनल कहिले हो सर भन्नुभएको छ। फाइनल पर्सिको दिन 26 गते रहेको छ दर्शक महानुभावहरू। फाइनल अङ्कको कुरा गर्नुपर्दा जनविकास मञ्चको अङ्क 20 रहेको छ भने ज्यामिरे ए अङ्क 8 रहेको छ दर्शक महानुभावहरू। म कपान काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। खिदिमाको तपाईँहरूको मैले कमेन्ट लिइरहने क्रम हामीसँग दुईवटा डिभाइस छैन, त्यो भएको कारणले एउटै डिभाइसबाट कमेन्ट लिइरहँदाखेरि तपाईँहरूको धेरैजनाको कमेन्ट आउँदा स्कोर भएर गइरहेको छ, त्यो भएर मैले फुल कमेन्ट लिन पाएको छुइनँ। षडानन्द नगरपालिका वार्ड नम्बर 4 काभ्रेबाट प्रवीण बोमजन तामाङले पनि हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। देश तथा विदेशको धेरै कुनाहरूबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई 160 जना जोडिराख्नु भएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
नम्बर जनविकास मञ्चलाई यति बेला जनविकास मञ्चको 1 अङ्क प्लस भएर 21 भएको छ भने ज्यामिरे युवा क्लबको 8।
यो पछाडिको खेल रहेको छ रिबु 8 भर्सेस आयोजक ए बीच हुनेछ महिलातर्फको खेल। आज महिलाको मात्रै खेल सञ्चालन हुनेछ दर्शक महानुभावहरू। यो प्रहार जर्सी नम्बर 5 को लागि त्यो प्रहार थियो र बल सिधै आउट हुन पुगेको छ। एम्पायर र लाइन्सम्यानको जानकारी अनुसार अङ्क यहाँ ज्यामिरे अङ्क 9 रहेको छ भने जनविकास मञ्च अङ्क 21 रहेको छ।
नम्बर यति बेला ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 9 हो भने जनविकास मञ्चको 21।
जनविकास मञ्चबाट Sirjana Tamang jersey number 3, Bipana Tamang jersey number 2, Sumila Tamang jersey number 7, Manita Rai jersey number 1, Parita Rai jersey number 5 र ममता तामाङ जर्सी नम्बर 6 मा रहनु भएको छ।
ज्यामिरे युवा क्लबको 10 हो भने जनविकास मञ्चको 21।
जनविकास मञ्चको तर्फबाट भने ज्यामिरे ए को तर्फबाट Arpana Rai jersey number 1, Preeti Rai jersey number 6, Jamuna Rai jersey number 2, Sarita Rai jersey number 4, Rosika Rai jersey number 5, Jenisa Rai jersey number 3 र अकला होला सायद, अकला राई जर्सी नम्बर 9 मा रहनु भएको छ ज्यामिरेको तर्फबाट। यो पुनः फेरि पनि अर्को अवसर, जर्सी नम्बर 5 थिए त्यहाँ परिता राई, यो मिस्टेक गर्न पुगे त्यहाँ मनिता राई, मनिता राईको लागि त्यो सेटअप थियो।
यति बेला नम्बर ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 9 भने जनविकास मञ्चको 21।
अङ्क पूर्ण ज्यामिरेलाई, ज्यामिरे कमब्याक हुँदैछ। ज्यामिरे अङ्क 11 रहेको छ भने जनविकास मञ्च अङ्क 21 रहेको छ। लु ज्यामिरेले चेलीहरू बल गरौँ है, बल गरौँ भन्दै हुनुहुन्छ राई चामलिङ। चलाखी पुनः खेल, रिसिप्सन परिताको लागि, परिताको प्रहार, आफ्नो टिमलाई अङ्क थप्दै परिता।
नम्बर यति बेला जनविकास मञ्चलाई, जनविकास मञ्चको 22 हो भने ज्यामिरे युवा क्लबको 11।
यो पछाडिको गेम रिबु 8 भर्सेस आयोजक बीच हुनेछ, मैले जानकारी गराएँ। यो पछाडिको खेल आयोजक ए भर्सेस रिबु 8 बीच हुनेछ दर्शक महानुभावहरू। Reception, control, line cross भएको छ त्यहाँ ज्यामिरे ए को तर्फबाट पूर्ण अङ्क यहाँ रहेको छ जनविकास मञ्च खोटाङलाई।
जनविकास मञ्चले 1 अङ्क थपेर 23 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लबको 11।
जनविकास मञ्च खोटाङ अङ्क 23 रहेको छ भने ज्यामिरे अङ्क 11। यो निकै राम्रो चुनौती दिएको छ दर्शक महानुभावहरू जनविकास मञ्च खोटाङले। जनविकास मञ्च खोटाङलाई अब यो सेट आफ्नो हात पार्नको लागि मात्र 2 पोइन्टको आवश्यकता रहेको छ भने त्यो पोइन्ट बढाइरहेको छ जनविकास मञ्च खोटाङ। अङ्क म्याच पोइन्ट 24 मा रहेको छ।
जनविकास मञ्चले पुनः पनि 1 नम्बर थपेर 24 बनाउनु भएको छ भने ज्यामिरे युवा क्लबको 11।
म्याच पोइन्ट 24 जनविकास मञ्च खोटाङ भने ज्यामिरे अङ्क 11। यो निकै राम्रो चुनौती दिँदै खेल अगाडि बढाएको छ ज्यामिरेले भने यो पावरफुल सर्भिस थियो त्यहाँ परिताको। वाउ, लक्की बल कटेको छ त्यहाँ जेनिसा राईको।
यति बेला ज्यामिरे युवा क्लबलाई, ज्यामिरे युवा क्लबको 12 हो भने जनविकास मञ्चको 24।
आफ्नो टिमलाई अङ्क थप्दै सरी प्रीति राई रहेका छन् त्यहाँ सर्भिसमा। प्रीति राईको स्पाइक थियो, सर्भिस सिधै आउट हुन पुग्यो, जसको फाइदा लिँदै दुवै सोझो सेट आफ्नो हात पार्न सफल भएको छ जनविकास मञ्च खोटाङ।
यति बेला जनविकास मञ्चले दोस्रो सेटको खेल पनि
जनविकास मञ्च खोटाङ दुवै सेट सोझो आफ्नो हात पार्दै खेलको आगामी यात्रा रचिसकेको छ।
जित हासिल गर्न सफल हुनुभएको छ। यति बेला केवाइसी युवा क्लब अर्थात् काहुले युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगिताको महिला वर्गको खेल सञ्चालन भइरहेको थियो।
ज्यामिरे ए भर्सेस खिदिमा ढाडे जनविकास मञ्च खोटाङ बीच भएको यो खेलमा
दोस्रो खेलमा जनविकास मञ्चले
जनविकास मञ्च खोटाङले दुवै सेट आफ्नो हात पार्दै यो जित हासिल गरी।
जित हासिल पार्न सफल हुनुभएको छ। यसपछिको गेम भनेको।